नमस्कार। 10 महाविद्या अध्यात्म दर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म विहङ्गम राज तिमल्सिना। दर्शकबिन, आज लुप्तमणि एउटा लुकेको पत्रकारको, युवा पत्रकारको रोमाञ्चकारी सटिक कहानी पनि छ। म उहाँसँग विशेष अन्तर्वार्ता लिन गइरहेको छु। उहाँ हुनुहुन्छ पत्रकार महेन्द्र पाण्डे। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद गुरु।
महेन्द्र पाण्डेजी, तपाईँ के आराम हुनुहुन्छ?
एकदम ठिक छु गुरु,
अनि तपाईँको पत्रकारिता जीवनमा तपाईँले चाहिँ त निकै आरोह अवरोह तपाईँले भोग्नुभयो। तपाईँले सोचे अनुरूपको यहाँ शक्तिशाली केही काम कार्य भएको नहुँदाखेरि तपाईँलाई कति दर्द दुःखनाक अवस्था त छैन?
एकदमै छ गुरु। हामीले यहाँ जुन सोचेका थियौँ 2046 सालमा म आफू सानो हुँदै पनि यो देश परिवर्तन गर्नुपर्छ भनेर त्यो आन्दोलनहरूमा लागियो। 62-63को आन्दोलनमा पनि देश आमूल परिवर्तन होला भनेर लागियो। तर आज चाहिँ त्यो आन्दोलनमा लागेकोमा चाहिँ पछुतो छ गुरु, किनकि हामीले जोबाट चाहिँ आशा गरेका थियौँ उनीहरूले हामीमाथि चाहिँ ठुलो धोका दिए। अब विकासका नाममा आज चाहिँ विनाश भइरहेको छ। अब तपाईँको हामीले जुन स्वच्छ देश, स्वच्छ,
अनि महेन्द्रजी, राष्ट्रमा नेपाली आमा रोइरहेको अवस्था छ कि जुझारू युवा पत्रकारहरू अगाडि बढेर नेपाली आमालाई के शान्ति सुख अमन चैन गराउनु पर्ने होइन र? पत्रकार त कोही फेरि कमाउ पेसामा मात्रै पनि त छन् नि, यहाँले के भन्नुहुन्छ?
एकदम हो गुरु, पत्रकारको छाता ओढेर अर्कै व्यवसाय गर्नेहरू धेरै मान्छेहरू छन् होइन।
हो,
त्यो हामी जस्ता पत्रकारहरू पछाडि छौँ गुरु होइन, जसले चाहिँ अब पत्रकारका नाममा चाहिँ तपाईँको पुलिसलाई तर्साउने, सबैलाई चाहिँ सताएर खाने पुलिस, पुलिसलाई सताएर खाने हामी भन्ने पत्रकारहरू पनि छन् गुरु।
राम्रा पत्रकार पर्दा पछाडि हो हो हजुर
तर दुर्भाग्य साथ भन्नुपर्छ, नेपाली पत्रकारिता जगतमा धेरै राम्रा पत्रकारहरू लुकेर बसेका छन्। हिजो अत्यन्तै दुःख पाएका पत्रकारहरू आज पर्दा पछाडि छन्। आज चाहिँ नयाँ नयाँ नक्कली जोगीले बढी खरानी झर्छ भने जस्तै त्यस्ता पत्रकारहरू अगाडि छन्।
हो
त्यो देख्दाखेरि दुःखै लाग्छ गुरु।
हो। यो राष्ट्रमा ब्रह्मलुट मचाउने पत्रकारको नाउँमा धमिलो पानीमा माछा मार्ने यस्ता पत्रकारलाई निरुत्साहित गर्नको लागि तपाईँहरूसँग के भिजन छ त?
अब गुरु के हो भने अब हजुरले भने जस्तै अब उनीहरूलाई नङ्गाउनु पर्ने, देखाउनु पर्ने हो होइन। अब यहाँ चाहिँ के छ भन्नुहुन्छ भने सुरक्षाको कारण पनि हुन्छ। अहिले के छ भने वास्तविक पत्रकारसँग चाहिँ आर्थिक रूपले उनीहरू चाहिँ एकदमै गरिबी छन्। आज पैसाले जे पनि हुनसक्छ। त्यसले गर्दाखेरि अब हामीले जनताको आँखा खुलाइदिन धेरै तरिकाले चाहिँ लेख्ने त गर्छौँ, तर कतिपय के छ भन्नुहुन्छ भने त्यो लेखलाई हावामा उडाइदिएछ वास्तविक लेखलाई, तर हावामा लेखिने लेखलाई चाहिँ प्रोत्साहन गर्ने गरिन्छ गुरु।
नक्कली चिज, नक्कली पत्रकारहरू, यस्ता विशेषहरूलाई तपाईँहरूको कार्ययोजना, एक्सन प्लान र अगाडि बढाउनको लागि अब तपाईँ पनि जुझारू, तपाईँले घटना विचार पत्रिकामा काम गर्नुभयो, यावत टेलिभिजनमा काम गर्नुभयो, यावत कुराहरू तपाईँसँग पनि छन्। तपाईँ जस्ता युवा पत्रकारले अब देशका सम्पूर्ण पत्रकारलाई समेट्ने एक किसिमको भिजन हुनु पर्यो। के छ त यहाँसँग?
अब गुरु एउटा के छ भने जुन पर्दा पछाडि हामीभन्दा सिनियर पत्रकारहरू हुनुहुन्छ, आज म नाम लिन चाहन्छु हरिहर बिरै, हजुरको चाहिँ हाम्रो श्री आचार्य, अनि हजुरको चाहिँ किशोर नेपाल, हजुरको चाहिँ धेरै पत्रकारहरू चाहिँ अहिले चाहिँ सक्रिय भएर पनि अलिकति पर्दा पछाडि हुन्छ। मैले उहाँहरूसँग एउटा गुरुका नाताले के आह्वान गर्न चाहन्छु भने हजुरहरूले वास्तविक पत्रकारहरूको नेतृत्व गर्दै जुन चाहिँ नक्कली जस्तै आदि पत्रकारहरू यिनीहरूलाई नङ्गाउनका लागि एउटा सङ्गठन खडा गर्नुहोस्, त्यसमा चाहिँ हामीलाई साथ दिएर हिँड्नुहोस् भनेर उहाँहरूसँग म विनम्र आह्वान गर्छु।
धन्यवाद। तपाईँले अति नै मिठो नक्कली नालायक चिजलाई चाहिँ नङ्गाएर सकारात्मक ऊर्जावान क्षमतावान भएका पत्रकारिताहरूलाई अगाडि लिएर अगाडि बढ्नुहोस् भनेर आफ्ना अग्रिम पक्षहरूसँग तपाईँहरूले भन्नुभएको छ। त्यो आफैमा सकारात्मक पक्ष हो महेन्द्रजी। अब तपाईँले धर्म संस्कृतिको यो राष्ट्र निर्माणको लागि, राष्ट्रमा दीप प्रज्वलले गर्नको लागि एउटा नेतृत्वदायक भूमिका धर्म संस्कृतिको लागि, केवल मैले सोचेको धर्म संस्कृतिको लागि भूमिका तपाईँसँग को मान्छे देख्नुभएको छ र के गर्नुपर्छ जस्तो लाग्छ? अब धर्मको बारेमा जाउँ।
गुरु त्यो 62-63को आन्दोलनबाट नेपाली जनताले चाहँदै नचाहेको कुरा चाहिँ चोर बाटोबाट चाहिँ यो धर्मनिरपेक्षता छिराइयो। यो चाहिँ अत्यन्तै खेदजनक छ। र यहाँ फेरि एउटा गुरु के छ भन्नुहुन्छ भने हिन्दू धर्मको रक्षार्थ भनेर खोलिएका सयौँ सङ्गठन छन्, तर ती सङ्गठनहरू चाहिँ वास्तविक हिन्दुत्व प्राप्तिको लागि भन्दा पनि कमाउ धन्दाका लागि खोलिएका जस्ता छन्।
सठिक कुरो भनिदिनु पर्यो महेन्द्रजी।
र म के चाहन्छु भने 10 महाविद्यामा चाहिँ एकदम शक्तिवान भनेको आदरणीय गुरु विहङ्गम राज तिमल्सिना नै हुनुहुन्छ। मैले यहाँको धेरै पटक इन्टरभ्यू लिएर त्यो हजुरको शक्ति चाहिँ प्रमाणित पनि भइसकेको छ, लिखित दस्तावेज पनि छ। त्यसले गर्दाखेरि गुरु अब यिनी सयौँ संस्था होइन, हजुरले चाहिँ कमान्ड गरेर अब चाहिँ हिन्दुत्वको आन्दोलनको कमान्ड तपाईँले गर्नुहोस्। त्यसका लागि हामी जनै छोएर कसम खान चाहन्छौँ, हामी तपाईँका पछाडि लाग्न तयार छौँ गुरु।
हस् महेन्द्र पाण्डेजी, तपाईँले यति मिठो मनमोहक मिठास शैलीमा अन्तर्वार्ता दिनुभयो। यो अन्तर्वार्ता नेपाली जनताले कान कानमा पुर्याउनेछन्, सेयर गर्नेछन् भन्दै म तपाईँसँग बिदा हुन चाहन्छु। अन्त्यमा भनाइ यहाँको केही छ कि?
छैन गुरु, हजुरले यो मौका दिनुभयो त्यसको लागि चाहिँ म हजुरलाई धन्यवाद दिन्छु। नि भाइले जसरी प्राविधिक काम गर्नुभएको छ, भाइलाई पनि अझै प्रोत्साहन होस् र भाइ चाहिँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त दर्शकबिन, आज हामी युवा पत्रकार महेन्द्र पाण्डेसँग मिठास शैलीमा राम्रोसँग आज लिइएको यो सठिक अन्तर्वार्ता यहीँ नै अन्त्य गर्न चाहन्छु। फेरि पनि यस्ता महत्त्वपूर्ण चिज धर्म संस्कार लिएर म आउने नै छु। तबसम्मको लागि म विहङ्गम राज तिमल्सिनालाई बिदा दिनुहोस्। राधे राधे, हरे कृष्ण, जय श्री राम।